एसीसी प्रिमियर कपको सेमी फाइनलमा युएईसँग लज्जास्पद हार बेहोरेको नेपालले आज शनिबार तेस्रो स्थानका लागि हङकङसँग खेल्दैछ। हङकङ र नेपाल बीचको खेल नेपाली समयअनुसार अपराह्न 4:15 मा सुरु हुनेछ। खेल जित्ने टोलीले यस प्रिमियर कपमा तेस्रो स्थान प्राप्त गर्नेछ र एसीसी इमर्जिङ एसिया कपमा स्थान बनाउनेछ। नेपाल युएईसँग 6 विकेटले र हङकङ ओमानसँग 5 विकेटले स्तब्ध हुँदै प्रिमियर कपको सेमी फाइनलबाटै बाहिरिएका हुन्। हङकङ र नेपाल बीचको पछिल्लो 5 खेललाई हेर्दा आजको खेल नेपालले जित्ने अनुमान गर्न सकिन्छ। पछिल्ला 5वटा टी-20मा नेपालले 3 र हङकङले एउटा मात्र जितेको छ भने एउटा खेल नतिजाविहीन बनेको थियो। प्रिमियर कपमै पनि नेपाल र हङकङको भेट गत सोमबार भएको थियो। हङकङले दिएको 115 रनको लक्ष्य नेपालले 8 विकेटले जितेको थियो। प्रिमियर कप भन्दा एक महिना पहिले अर्थात् गत मार्चमा हङकङमै भएको एउटा भिडन्तमा भने हङकङले नेपाललाई 73 रनको विशाल अन्तरले हराएको थियो। त्यसदिन नेपालका कुशल भुर्तेल, सन्दीप जोरा, गुलसन झा र विवेक यादवको ब्याट चल्न नसक्दा नेपाल हङकङसँग पराजित भएर काठमाडौँ फर्किएको थियो। हङकङका विस्फोटक ब्याट्सम्यान बाबर हयातले त्यस खेलमा मात्र 49 बलमा 110 रन बनाएका थिए। नेपालले आज हङकङ विरुद्धको खेलमा कुशल भुर्तेलको स्थानमा अनिल शाहलाई मौका दिने अनुमान गरिएको छ। प्रिमियर कपमा नेपालले खेलेका 5वटा खेलमा अन्य सबै खेलाडीले मौका पाइसक्दा पनि प्रशिक्षक मोन्टी देसाईले अनिल शाहलाई भने लगातार बेन्चमै बसाएका छन्। प्रिमियर कपमा नेपालका ओपनर कुशल भुर्तेल निरन्तर फ्लप भइरहँदा पनि मोन्टीले अनिल शाहलाई मौका नदिनुको कारण भने खुल्न सकेको छैन। यद्यपि अनिल शाहले पनि केही दिनअघि भारतमा सम्पन्न एसएमएस फ्रेन्डसिप कपमा खासै रन बनाउन चाहिँ सकेका थिएनन्। यस प्रिमियर कपमा कुशल भुर्तेल लगातार फ्लप भए। प्रिमियर कपमा कुशल भुर्तेल मलेसिया विरुद्ध 24, कतार विरुद्ध 12, हङकङ विरुद्ध 32, साउदी अरब विरुद्ध 0 र युएई विरुद्ध पनि 0 रनमा आउट भएका थिए। सेमिफाइनलमा नेपाल युएईसँग 6 विकेटले पराजित भयो। तेस्रो स्थानका लागि हुने आजको खेलमा हङकङलाई पराजित गरे नेपालले इमर्जिङ एसिया कपमा प्रवेश पाउनेछ। इमर्जिङ एसिया कप आगामी नोभेम्बरमा श्रीलङ्कामा टी-20 फर्म्याटमा हुनेछ, जसमा एसियाका 8वटा टोली सहभागी हुनेछन्। इमर्जिङ एसिया कपमा भारत, पाकिस्तान, बङ्गलादेश, श्रीलङ्काहरूले ए टिमलाई पठाउनेछन्। एसोसिएट राष्ट्रहरूले भने राष्ट्रिय टोलीलाई नै खेलाउन पनि पाउँछन्। नेपालले 2023मा पनि एसीसी इमर्जिङ एसिया कप खेलेको थियो। अन्य टोलीले ए टिमलाई पठाइरहँदा क्यानले भने एसिया कपको तयारी पनि हुने भन्दै नेपालको सिनियर टोली नै पठाएको थियो। तर इमर्जिङ कपमा नेपाल पाकिस्तान एसँग 4 विकेटले र भारत एसँग 9 विकेटले पराजित भएको थियो। युएईको ए टिमलाई भने नेपालले मुस्किलले 3 विकेटले हराएको थियो।